नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज म्याचा युट्युब च्यानलमा हैन। आज चाहिँ म नयाँ भिडियो स्टार्ट गर्दैछु। आज मेरो नयाँ भिडियो चाहिँ यो गिम्बलबाट बनाउनु पर्यो है त। मैले अझसम्म चलाएको त छैन, अलिअलि सिकेको थिएँ अस्ति नै। अब हुन्छ कि हुँदैन है, मलाई गर्न त आउँदैन खासै, तर पनि म ट्राई गर्छु। क्षितिज भएको बेलामा दिँदैन, नभएको बेलामा म गर्छु। ल साथीहरू, म चाहिँ अहिले अब यसमा राखेर बनाउने कोसिस गर्छु। ल आज चाहिँ मेरो भ्लग पिनालु काटेर पिनालुलाई त्यो बुजरी बनाउने हुन्छ। अब सबै त भ्याउँदिनँ होला मैले, किनभने आज चाहिँ त्यो यस्तो काटेर त्यो बोक्रा मात्र फाल्दिनँ, पिनालु तासेर मात्र राख्नु पर्यो। किनभने म चाहिँ अहिले नानी सुतेको छ, फेरि छु। पिनालुको बोक्रा चाहिँ पुरा त्यो बच्चाले चलायो भने अथवा ठुलो मान्छेले चलायो भने चिलाउँछ नि त, त्यही भएर अनि म त्यो ऊ मात्रै अहिले नानी सुतेको बेलामा त्यो मात्रै गर्छु के। अब म योबाट भिडियो बनाउँछु है त, कस्तो हुँदो रहेछ। बल्ल मैले सोझो बनाउन सकेँ होइन, भन्नाले सोझ्याउन सकेँ। अब यसको फ्रन्ट क्यामेराबाट फेरि खिच्नु पर्यो। मैले चाहिँ यो काम नानी सुत्दा सुत्दा गर्नुपर्छ, किनभने यो अहिले नानीले खेलायो भने यो सबै चिलाउँछ के। यसरी यसरी आइ हाइ अघि खिचेको साथीहरू, यो गिम्बल चलाउन नजानेर पनि एउटा बिछट्टै भएको छ। अघि खिचेको त पुरै त्यो हात मात्र आएछ, अनुहारै आएन छ है। त्यही भएर फेरि अहिले यति उ गरेको छु। अनि मैले क्या अघि साथीहरू के भन्दै थिएँ भने यो पिनालुको बारेमा बोल्दै थिएँ क्या म। अब अन्ततिर त के गर्छ, नखाऊ है सानो, यो फेरि नानी उठ्यो अब झ्याउ हुन्छ फेरि। नगर सानो नगर, जाऊ ठुलो मम्मी जाऊ, माथि जाऊ त ठुलो मम्मी, जाऊ न जाऊ जाऊ न, नजाने भए यहाँ बस्छ नि त, यहाँ चिलाउँछ है फेरि यो उसले त। के अरे म यो पिनालुको बारेमा भन्दै थिएँ क्या साथीहरू। हाम्रोतिर चाहिँ हाम्रो गोर्खामा चाहिँ अब म आफ्नै गाउँको बारेमा मात्र भन्छु है, मलाई अब अरूको अन्तको बारेमा थाहा छैन त्यस्तो। हाम्रो गाउँमा चाहिँ यो पिनालुको यो एउटा यही बोक्रा मात्र फाल्छ क्या, अरू केही फाल्दैन है। यो पिनालुको यो गाना पकाएर खान्छ, उसिनेर पनि खान्छ होइन। अनि त्यहाँबाट यसलाई भुजरी खुर्केर सुकेर पछि पनि खान्छ यो। अनि फेरि यसको पातहरू, पात डाँठहरू हरियोमा पनि खान्छ। फेरि त्यही पात डाँठहरूलाई सुकाएर पछि, त्यो नचलाऊ है सानो, सुकाएर पछि फेरि त्यसलाई उ गरेर पनि खान्छ क्या, त्यो गुन्द्रुकहरू खा जस्तै गरेर सुकेको हो, त्यसरी पनि खान्छ। त्यस्तो छ होइन। तर पूर्वतिर चाहिँ यसलाई त्यही हुँदैन हुँदैन सानो, यसलाई मात्र गाना मात्र उसिनेर मात्र खाने रहेछ, तरकारीहरू नखाने रहेछ। हाम्रोतिर त आलुको काम गर्छ फेरि यसले पुरै मेरो माइततिर त। त्यही भएर खै के हो के हो। अनि यसलाई माससँग मासको दाल र यसलाई त्यो कुटेर सुकाएर मसुरो बनाएर पनि खान्छ, अनि ऊ पनि खान्छ सबै। यसको नखाने भन्ने केही छैन है। अब यसो गरेर राख्नु पर्यो। ढ्याङ ढ्याङ गरेछ नि, ऊ जाऊ त ठुलो मम्मी के गर्नु भएको रहेछ, जाऊ त होइन। यो यो आँखामा पऱ्यो भने फेरि 24 घन्टासम्म फेरि कस्तो दुख्छ नि यसको चोप, पिँडालुको चोप आँखामा पऱ्यो भने है। फेरि भयो कि भएन है, अघि कसरी खिचेको थियो खोइ थाहै भएन, फेरि खिच्यो कि खिचेन पत्तो छैन, पत्तो छैन है सानो। अघि कसरी खिच्यो, उतातिर झ्यालतिर ड्याङ ड्याङ ढुङढुङ गरे है। अब यो अलि बात नचलाएसम्म थाहा हुँदैन, बिस्तारै बिस्तारै चलाउनु पर्यो। फेरि क्षितिज भयो बेला क्षितिजले यति जोडका तोड तानिदिन्छ अनि भाल्तेलाई चाहिँ हुन्छ, ओइ ओइ भन्दा सुन्दैन। म चाहिँ यसरी काटेँ, यति बनाइसकेँ है मैले, काटेर यति बनाइसकेँ। तिमी अलि अलि टाढा बस्छ सानो, आऊ यता, अलि यता आऊ त, फेरि तिमीलाई यसले हुन्छ भनेर साह्रै पिर छ के मलाई। यसको चोप लाग्यो भने फेरि चिलाउँछ सानो। आऊ सानो तिमी अलि अलि ओर आऊ। यस्तोको चोप लाग्यो भने चिलाउँछ नि त, त्यही भनेर नानीलाई अलि यता आऊ भनेको। ऊ चाहिँ उहाँ बस्दैछ, यसरी यसरी हेर्दैछ ऊ। अब ऊ आम्मा कसरी हेर्दै, उता हेर न, उता उता यता हेर न, के हो त्यो कपाल, सुतेर उठेको त के हो त्यो कपाल त। आऊ यता यता आऊ। अब म एकैचोटि काम सकेर मात्रै तिमीलाई उ गर्छु है। फेरि यो चिलाइरहन्छ, हात धोयो फेरि उ गऱ्यो गर्दा चिलाउँछ, सकिन लाग्यो सानो। ल अब तपाईँहरूलाई म यो तासिसकेपछि देखाउँछु, तासिसकेपछि देखाउँछु। अनि फेरि सानो त्यस्तो नगर न, त्यस्तो त नट्टी मान्छेले गर्छ है, तिमी फेरि मात्तिने होइन नि, तिमी फेरि नट्टी बनेको हो, नट्टी कट्टी बने हो। लाले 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 लाले। अब मैले यसरी उ गरेर बनाएको, अब यो स्ट्यान्ड सारेको रुन्चे है, यसरी नै स्ट्यान्ड राखिराख्नुपर्ने छ यो। ल अब यो कोरेसोले यो चाहिँको भागले गऱ्यो भने एकदम ठिक हुन्छ यसले। अनि यस्तो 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 त गरेर सुकाउने साथीहरू। अनि ल तपाईँहरूकोतिर चाहिँ के के गरेर खानुहुन्छ यो पिँडालु कमेन्टमा कमेन्ट गर्नु ल, जाँगर लडाएर कमेन्ट गर्नु है सबै साथीहरूले। यस्तो यो चाहिँ अब भोलि पर्सि आलुसँग मिसाएर खाने, अब भोलि पर्सि अलि वैशाखतिर, वैशाख जेठ। अरू चाहिँ म गरेर भ्याएपछि देखाउँछु है, गरेर भ्याएपछि होइन, अलि धेरै भएपछि। ल यति भयो, यति भयो। अब चाहिँ यहाँ यति बाँकी छ, यहाँ यति छ, यहाँ यति छ। यसले निकै सजिलो हुँदो रहेछ यसले। मेरो चाहिँ यस्तो प्यात्त परेको मात्र थियो, यो तेर्सो एकै ठाउँमा ठुलो र सानो भएको, यो यति माथि यतिको यो चाहिँ जत्रो जत्रो साइजको गर्छु भने पनि हुने रहेछ। आँखामा पर्छ भनेर फेरि कत्रो पिर छ यहाँ आफूलाई। न्वारनदेखिको बल लगाएर कोरेसोमा कोर्यो, यस्तो यति विधि आउँदो रहेछ त। आँखामा पर्छ भनेर नि चिन्ता छ, हात खाइदेला भनेर नि चिन्ता छ यो कोरेसोले। ल सक्यो साथीहरू, कोरेसोले कोरेर पनि सास नफेरिकन काम गरेको त सकियो सकियो। ल साथीहरू, तपाईँहरूकोमा चाहिँ के के गरेर खान्छ यो पिनालुलाई एकपल्ट कमेन्ट गर्नु ल। ल अहिले चाहिँ अब म सुकाउँछु, सुकाउन लैजान्छु घाममा। अब घाममा आज त राम्रो घाम लागेको छ, अब भोलितिर कस्तो लाग्छ यो फेरि जुन बेला सुकाइ पुकाइ गर्ने बेला छ त्यो बेलामा चाहिँ फेरि घाम बन्नेको जात नाम निशाना लाग्दैन नि, त्यस्तो पो हुन्छ त साथीहरू। टुक्रा टुक्री चाहिँ यति भयो, टुक्रा टुक्री भरे तरकारी खानुहुन्छ। ल चाहिँ म पातलो बनाएर सुकाउनु पर्यो। ल मैले चाहिँ पिनालोहरू सबै सबै सुकाइसकेँ होइन। अनि यो चाहिँ मैले मेरो बारीमा फलेको यो एलोभेरी, ल यो एलोभेरी होइन सानो एलोभेरी, ल खाऊ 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 एलोभेरी। मिठो मिठो, बिस्तारै खानुपर्छ है, बिस्तारै खाऊ ल। ल अब तिम्रो कपाल बाँधिदिन्छु म। के हो त्यस्तो कपाल भने? ल खाऊ त एलोभेरी, खाऊ खाऊ तिमी खाऊ। आम्मा मिठो भन त। कसरी गर्ने हो? मिठो गरिदेऊ त। मेरो सानीले मिठो गर्छ नि, गर त, मिठो गरिदेऊ न, मिठो। आमा नक्कली त मिठो गरिदियो है, मिठो ल मिठो मिठो। ल खान पाउँदा त यस्तो खुसी हो त मेरो छोरी। ल साथीहरू, मेरो चाहिँ काम पनि सक्यो अहिलेलाई। अब आजलाई चाहिँ यति नै, बाई। अब मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, 1K पुऱ्याउनु पर्यो छिट्टै।